अब केपी ओलीको सरकारले चाहिँ नि ग्राउन्ड बनाउने, व्यवस्थित गर्ने, प्याराफिट सहितको चाहिँ नि फ्लोराइड सहितको चाहिँ नि ग्राउन्ड बनाउने अब 150 दिन बाँकी भनेर सामाजिक सञ्जालमा आउनु सुरु भइसकेको छ।
सरकारको एउटा प्रमुख कार्यकारी बोलिसकेपछि उहाँले चाहिँ त्यो काम चाहिँ तत्काल चाहिँ गर्नुपर्छ।
फेरि तपाईँले नै सोधेँ मैले, 150 दिनमा के काम भयो, अब 150 दिन बाँकी छ, स्वयं प्रधानमन्त्री बोलेको कुरा प्रतिबद्ध जनायो, यसो झुट त बोल्नु मिल्दैन नि प्रधानमन्त्रीले,
होइन, झुट त कसैले बोल्न मिल्दैन। झुट बोल्नु भनेको तपाईँको चाहिँ अपराध हो।
यो झुटी बोले होइन।
होइन, अहिले झुट बोलेको भन्न मिल्दैन।
अब 5 महिना बाँकी छ प्रधानमन्त्रीलाई,
सुन्नु न, अब झुट बोलेको भन्न चाहिँ यसलाई मिल्दैन। यदि यो बोलेको समयभित्र 3 महिनाभित्र तपाईँको चाहिँ के अरे 3 महिनाभित्र चाहिँ उहाँले चाहिँ काम सुरु गर्नुभयो भने पनि यो चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ झुट बोलेको भन्न मिल्दैन।
उहाँले 300 दिनमा चाहिँ पुरा गर्छु भन्नुभएको छ, 300 दिनमा चाहिँ पूर्ण रूपमा तयारी हुन्छ।
सुरुवात नै आधा सफलता हो भन्ने छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सुरुवातमा गर्नका निमित्त म चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँले सुरुवात भने होइन, 300 दिनमा पुरा गर्छु भने हो नि त। उहाँले त भाषा बोलिसकेपछि भनिसकेपछि पुरा गर्नु पऱ्यो नि त भन्नु खोज्या।
होइन, त्यही मैले भने, मैले तपाईँलाई निवेदन गरेँ, एउटा कार्यकारी जस्तो प्रमुखमा भएको मान्छेले, कार्यकारी भएको मान्छेले, देशको प्रधानमन्त्री भएको मान्छेले, सम्मानित व्यक्तित्वले झुटो बोल्नु भनेको त त्यो त गलत कुरा हो, अपराध हो। मलाई विश्वास छ उहाँले पुरा गर्ने भन्दा पनि सुरुवात गर्नुहोला, त्यसका निमित्त म अनुरोध गर्न चाहन्छु।
अनि दुर्गा प्रसाईले चाहिँ नि फर्जी कागज बनाए, झुटो बोले, अफवाह फैलायो भने चाहिँ कारबाही हुने, अनि प्रधानमन्त्रीले जे बोल्दा नि हुने।
मिल्दैन, त्यो जथाभावी बोल्न मिल्दैन।
आज त्रिभुवन चाहिँ त्यो ग्राउन्डमा हेर्ने हो भने, क्रिकेट ग्राउन्डमा हेर्ने हो भने ठाउँ नभएर धुलो खानु परिरहेको छ त्यहाँको मान्छेहरूले, त्यहाँ बस्ने मान्छेहरूले। अत्याधिक धुलो छ त्यो बाटोमा।
त्यसलाई व्यवस्थित बनाउनुपर्छ, किनभने अन्त
त्यति मात्रै होइन, भित्र क्राउड चाहिँ नि व्यवस्थापन गर्न सकेको अवस्था छैन, कैयौँ व्यक्तिहरू चाहिँ नि रुखमा चढिरहेका छन्,
चढिरहेका छन्, मैले देखिरहेको छु, रुखमा चढेका छन्, अस्तव्यस्त छ, संसारले देखेको छ, त्यो लज्जास्पद कुरा हो।
संसारले देखिरहेको छ। यो लाज होइन हाम्रो?
एउटा त ट्रोल नै भएको छ, त्यो चाहिँ तपाईँको रुखको टुप्पोमा बसेर हेरिरहेको, त्यो गलत हो,
एक हिसाबले चाहिँ नि क्रिकेटप्रतिको हाम्रो चाहिँ नि क्रेज हो, एक खालको चाहिँ नि उत्साह हो होइन, तर राज्यको त यो त अपमान हो नि त।
क्रेज हो।
राज्यले केही पनि गर्न सकेको छैन नि त हेर्दाखेरि त, यति चाम हुँदा हुँदै पनि क्रिकेटप्रति।
देशकै बेइज्जत हो, देशको बेइज्जत हो, त्यसलाई तत्काल व्यवस्थित गर्नुपर्छ।